Hello, good morning, what's up everyone, welcome to my channel. आज चाहिँ हामी टक्क कहाँ जान आँटेको अरे दिदी भनिदिनु त।
यो चाहिँ सेपरेट हो होइन, उहाँ गएपछि हामीले ठाउँ देखाउँछौँ। गुड मर्निङ चाहिँ होइन, गुड आफ्टरनुन पनि इभिनिङ हुन लागिसक्यो। कति 8-10 बजी आउँछु भनेर 1 बजी आएको र अझ गुड मर्निङ भनिरहेछ। कहाँ जाँदैछौँ त्यो चाहिँ हामीले बेसी देखाउँछौँ।
ए ओली दिदी के छ, दिदी के छ भनिदिनु त, कहाँ जान आँटेको भनिदिनु तपाईँ।
हामी खै कहाँ जान लाग्यो, कहाँ जान लाग्यो थाहा भएन।
सरप्राइज,
सरप्राइज रे।
दिदी लजाएर हाँसेर बोल्न सकिराख्नु भएको छैन।
उनीहरूलाई थाहा छैन है फेरि।
म लजाउँछु?
ल ल
लजाउँदिनँ गाइजहरू, म
म यस्तै हो भन्नु न।
ल सानो चाहिँ दाइहरू
यस्तै हो।
कति हामी तिन, हामी 5जना 6जनाको चाहिँ फर्स्ट भ्लग है।
बसिराख्नु भएको छ।
अरू कुरा चाहिँ त्यस्तै हो, यसमा चाहिँ झोल सिरप हाल है।
ल
यसमा चाहिँ चिनी हालेको भएन, मैले चिनी मिस्टेक हालेँ।
म चाहिँ यहाँबाट हामी लाग्छौँ, दाइहरू चाहिँ गाडीमा जानुहुन्छ, दिदीहरू गाडीमा, म चाहिँ बाइकमा जान्छु। पर पार्किङ गरिरहेको छु है त। चाहिँ गोल्डन विक भएर अलिअलि जाम त भइहाल्छ। गोल्डन विकको बेला सबैजना घुम्नै निस्किने हुन्छन् अनि प्रायः प्रायः। तर यो सीतामिची भन्दा पनि अझै कोसोको चाहिँ माथि हाइवे चाहिँ लास्ट जाम होला क्या। त्यो बाटो खुल्ला खुल्ला पनि होला है, अलिक गाडी बाइक कुदाउन पनि मजा आउने भयो। लगभग 20 किलोमिटर जति रहेछ हाम्रो डेस्टिनेसन पुग्नलाई चाहिँ। बाइपास हुँदै हुँदै जाँदैछौँ है इतासीमातिर। कोसोकु पनि जान सकिन्थ्यो, कोसोकुलाई चाहिँ हामीले छोडेर यता बाइपासको बाटो गयौँ। यो पन्जा लाउन लास्टै अप्ठ्यारो हुन थाल्यो क्या, जाडो भएर होला अचेल हातमा गर्मी भएर होला कस्तो छिटो पसिना आउँछ क्या, लास्ट गाह्रो पर्दो रहेछ। पन्जा पनि अर्को नकिनी भएन अरे, जाडोमा फाल्टै गर्मीमा फाल्टै। राइडर हुनु त गाह्रै रहेछ, ड्राइभर हुनु ठिक छ क्या हो राइडर हुनुभन्दा त यार। मलाई चाहिँ यो बाइकको एउटा कुरा चाहिँ मनपर्छ क्या, पिकअप लास्ट छिटो दिन्छ नि त, अनि कुदाउन पनि कस्तो मजा आउँछ क्या। ओभरट्याकहरू हान्दाखेरि त स्पिड चाहिन्छ नि त। अगाडि मैले कुदाएको चाहिँ कावासाकी WB 230 हो नि त, अन्त अलिकति गाह्रै हुन्थ्यो क्या ओभरट्याकहरू गर्दाखेरि स्पिड कम भएर। स्पिड कम भयो भने त एक्सिडेन्ट हुने चान्स बढ्छ नि त, त्यही भएर हो। इमाजुकु आउन आँट्यो। इमाजुकु चाहिँ एकदम आउने ठाउँ हो, हाम्रो दाजु दिदीको घर हो। मैले किनेको पनि दिदीबाटै हो बाइक। मलाई चाहिँ यस्तो लाग्छ जापानमा चाहिँ जति धेरै घुमो त्यति धेरै नयाँ कुराहरू सिक्ने चान्स पाइन्छ क्या। मान्छेहरू काम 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 भन्छन्, काम नै गर्नुपर्छ नगर्ने होइन, तर सँगसँगै घुम्नु पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ। त्यो सेतो भित्ताबाट चाहिँ बाहिर निक्लिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मेन भनेको मान्छेको आफ्नो स्ट्रेस कम गर्नुपर्छ क्या हामीले सबैभन्दा सुरुमा। अनि वरिपरि हेर्छ, रुमको सेतो भित्ता हेरेर बस्यो भने त केही कामै छैन क्या लाइफमा। पैसा कमाएको भोलिको दिनमा फ्याट्ट बिरामी भयो भने त केही लाग्दैन क्या। मेन भनेको चाहिँ मलाई के लाग्छ भन्दा सबैभन्दा मान्छेले चाहिँ आफ्नो स्ट्रेस भएको स्ट्रेसलाई चाहिँ एकदम कम गर्नु पऱ्यो क्या। त्यसको लागि चाहिँ एउटा कुरा भनेको घुम्नु हो, यसो साथीभाइसँग रमाइलो गर्नु हो, त्यही नै सबैभन्दा ठुलो कुरा हो क्या। माइन्डलाई चाहिँ एकदम इम्टी रिफ्रेसमेन्ट राख्नु पऱ्यो क्या। अनि जिन्दगीमा लाइफमा केही नयाँ कुरा सोच्न सकिन्छ अनि प्रगति हुन्छ। स्ट्रेस धेरै लिएर टेन्सन धेरै लिएर केही कामै छैन लाइफमा। सुरुमा आफू खुसी हुनु पऱ्यो, अनि आफ्नो परिवारलाई खुसी बनाउनु, अनि साथीभाइ सर्कल खुसी बनाउँदै जाने हो क्या मान्छेले। मलाई चाहिँ त्यस्तो लाग्छ होइन, तपाईँहरूको चाहिँ के कस्तो विचार छ होइन, तल कमेन्ट राख्नु। मान्छेले सोच्न चाहिँ सुरुमा आफ्नो लागि सोच्छ क्या। तपाईँ भुइँचालो आउँदा अरूलाई कुहार्नुहुन्छ, सुरुमा त आफ्नै हेर्नुहुन्छ नि, आफू ठिक छ कि छैन, अनि मात्रै अरू सोच्नुहुन्छ नि त मान्छेले। त्यही भएर जसरी आफ्नो माइन्डलाई रिल्याक्स गरेर गर्न सकिन्छ, आफ्नो माइन्डलाई एकदम रिल्याक्स रिफ्रेस राख्न सकिन्छ, त्यही कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ लाइफमा है। मलाई चाहिँ एकदम घुमेर नै रिल्याक्स हुन्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ आफ्नो लाइफ चाहिँ एकदम घुमेर, जो हप्तामा 7 दिन हुन्छ भने चाहिँ 6 दिन काम गरेर एक दिन चाहिँ एकदम घुम्न रहर लाग्छ होइन। झिके माया तमलाई, झिके झिके माया तमलाई। अहिले यो सुदूरपश्चिमको गीत लास्ट फेमस भइरहेछ क्या बालेन शाहले गरेर होइन, झिके झिके माया तमलाई। मलाई अरू क्लिप नआए नि यति एउटा क्लिप चाहिँ आउँछ है। आवाज।
लास्ट धेर चलिरहेको छ अहिले। यो सिजन चेन्ज हुने भएर एकदम सबैजनालाई खाफुन्चोहरू पनि एकदम बढिरहेको होला है। रुगा मर्की बिरामी ज्वरो आउने सबै आफ्नो केयर गरेर बस्नु होला है। फाइनली हामी इतोसीमातिर पनि पुगिसक्यौँ। अब यहाँबाट चाहिँ उकालो ओह्रालो टाइपको बाटोहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पेट्रोल 158 रहेछ यार, नेपालमा 200 कति पुगिसक्यो, यहाँ सस्तो रहेछ। म पनि 165 कतिमा हाल्थेँ हेर्नु नि, यहाँ चाहिँ चेन्ज भइरहेको छ क्या। यो सेल्फ हाल्ने ठाउँमा चाहिँ हल्का सस्तो हुन्छ जस्तो लाग्छ कि मलाई जापानमा पेट्रोल, अनि त्यो उनीहरूले नै हालिदिने ठाउँमा चाहिँ हल्का महँगो हुन्छ जस्तो लाग्छ क्या। यहाँ 58 रहेछ, 158, यतापट्टि 157 मात्रै रहेछ। हेर्नु नि, 1 रुपियाँको फरक छ र त्यहाँ यता र उतामा। हेर्नु नि, क्या दामी तरकारी लगाएको क्या, दामी बनाएर दामी पाराले। यस्तो जग्गाहरू लिजमा लिएर वडाहरूबाट एप्लाई गर्न मिल्दो रहेछ। मैले पनि टिकटकतिर देखिरहेको थिएँ क्या। अनि लिजमा लिएर नेपालीहरूले पनि कतिले गरेको हुन्छ क्या यस्तो कुराहरू चाहिँ। गाउँघरतिरको रमाइलो नै फाल्टै छ। यहाँ हेर्नु नि बा, बन्दा हेर्नु नि बा, बन्दा सन्दा रोपेर। सहरमा त बिल्डिङै बिल्डिङ हुन्छ, गाउँघरमा जे होस् हरियालीहरू हेर्न पाइन्छ नि त, देख्न पाइन्छ नि त। यतातिर चाहिँ लास्ट फार्मिङ गर्छ कि क्या हो, सबै यस्तो यस्तो मात्रै छ त इतोसीमातिर। इतोसीमा बस्ने हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु है, कतिको फार्मिङ गर्छ भनेर यतातिर।
ल क्यामेरा उ छ त माइक।
फाइनली हामी आइसक्यौँ पनि। कस्तो भयो दिदी आउँदा, ठिक छ बाटोहरू?
रमाइलो भयो, बाटो मिस्टेक भएर एकपल्ट।
दाइहरूले क्याफेहरू अर्डर गर्न जानुभएको छ, कफीहरू अर्डर गर्न जानुभएको छ।
हामीलाई पनि सोध न।
अब यहाँबाट चाहिँ हामी यसो घुम्ने
ठाउँको नाम के अरे?
खै ठाउँको नाम सोध्नु।
के थियो Forest क्या?
फरेस्ट क्याफे। यहाँ आउँदा चाहिँ सुरुमा यो बाङ्गो लिनु पर्दो रहेछ, नभए चिउमन गर्न मिल्दैन रहेछ। हामी चाहिँ अहिले यहाँ यत्रो पछाडिसम्म लाइनमा बसिरहेको छौँ। लाइन कस्तो छ अरे दाजु?
एकदम टन्नै टन्नै कुर्न पर्ने।
1-2 घन्टा बिहानै आउँदै ठिक रहेछ है यहाँ आउँदा चाहिँ।
コーヒー は
अघि चाहिँ अर्डर मिस्टेक भएर हाम्रो यो मिसहरू आउनु भएको थिएन, त्यही भएर हाम्रो अघि अर्डर मिस्टेक भयो।
アイスじゃなくて。
Ice ice ice
आइसिटी देश।
2がホット、アイスが
यो
4つ。4と2。はい、オッケー、オッケー。
ありがとうございます。
ありがとうございます。हाम्रो पालो हो।
यो चेयर सेयर बोकेर टक्क जाँदैछौँ है। यहाँ चाहिँ यस्तो पुरै आफ्नो व्यवस्था आफै गर्नुपर्छ यो चेयर। ल अहिले फाइनल्ली हाम्रो खाने कार्यक्रम हुँदैछ। खाएर पनि आधी ब्रेक लिएर फोटोसोटो सेसन भइसक्यो।
उ त देऊ क्यामेरा ल्याऊ त।
चाहिँ यहाँबाट टक्क
क्यामेरा त्यही छ त अन्त तिनीहरू सामान तिम्रो एउटा कालो कि एउटा
भ्यू नि बब्बाल देखिँदो रहेछ। त्यो रमाइलो राम्रो हुन्छ एक्सपिरियन्स चाहिँ।
मेरो चम्चा त यहाँ।
अझै गर्मीमा सिजनमा आउँदा चाहिँ बेस्ट हुन्छ यहाँ आउँदा। टक्क अहिले टिकटक कार्यक्रम हुँदैछ, टिकटक सिकटक भिडियो बनाएर एक्सपिरियन्स चाहिँ लास्टै बबाल भयो। हामीले पनि खाएर सरेर निस्किसक्यौँ। अब यहाँबाट चाहिँ हामी लाग्छौँ। यो कुर्सी चाहिँ पुऱ्याउनु पर्छ फर्स्टमा। चाहिँ हामी यहाँबाट खाएर साएर निस्किसक्यौँ। अब यहाँबाट चाहिँ हामी हाम्रो आफ्नो आज कस्तो भयो त? ठिक छ, रमाइलो भयो, ठिक छ।
आज रमाइलो भयो, ठिक छ एकदम।
के कस्तो रहेछ र यो आउँदाखेरि तपाईँलाई के कस्तो एक्सपिरियन्स भयो भनिदिनु नि त सर्ट एन्ड स्विटमा।
मलाई चाहिँ रमाइलो लाग्यो। अलिअलि चिसो छ है माथि चाहिँ, तर यसरी सबैजना भएर मिलेर आउँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ। कपल्स आउँदा पनि ठिक छ, यसरी सबैजना साथी भएर आउँदा पनि रमाइलो छ। एकदम न्यू, एकदम रिफ्रेस हुन्छ।
मुड चाहिँ फ्रेस हुन्छ कि हुँदैन? है त गर्मीमा आउँदा जा ठिक हो कि जाडोमा आउँदा ठिक हो?
मलाई चाहिँ रमाइलो। अहिलेको सिजन चाहिँ ठिक छ, जाडोमा पनि चिसो हुन्छ, सायद हाजिगाचुतिर चाहिँ एकदम गर्मी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको टाइममा त अझ चिसो चिसो छ, जाडो महिनामा त अलिक चिसै हुन्छ, यो टाइममा ठिक छ। तर म आएर भनेको चाहिँ होइन, मलाई चाहिँ यो टाइम ठिक लाग्यो है।
ल है त यस्तै हुँदैछ। ल यहाँ आइदिनु होला, एकदम नयाँ एक्सपिरियन्स लिने हुन्छ। अरू क्याफे गयो भन्दा यो क्याफे आउँदा चाहिँ अलिकति मुडहरू पनि फ्रेस हुन्छ। जङ्गलको बिचमा छ, हावा आउँछ नि त। अनि यहाँको टेनिनको खाता पनि एकदम एसासी हुनुहुन्छ, एकदम कमेडीवाला लास्टै है त, बबाल छ भ्यू पनि। अब यहाँबाट।
ですね。みんな好きです。
好きね。
はい。
みんな長くおって楽しんでもらって嬉しい。
私たちも嬉しくなってます。
あ、本当ありがとう。
この
そんな丁寧にあれば本当に嬉しいです。
そんな手？
丁寧。
丁寧？
はい。
あ、本当いいやん、嬉しいよ。みんな仲間、友達。
ありがとうございます。
ありがとうございます。
この場所の説明してほしいですから、一回して。
バス？
うん、場所の説明。
ここ白糸の森です。
はい。
ありがとう。はい、これは主人です。
はい。
主人はツリーハウス作ったの。
ツリーハウス。
私はね、居酒屋のママさん、料理をしてます。
はい。はい。
でね、2人で農業を始めて、そしてこの白糸の森ができました。
おー、いいです。はい。
ねえ。
はい。
今日来てくれてありがとう。
ありがとうございます。
また来てよ。
はい、また来ます。ありがとうございます。バイバイ。
バイバイ。
セकेन्ड डेस्टिनेसन हो। अगाडि चाहिँ अब हेर्नुभयो अगाडि कहाँ गएको थियौँ भनेर। कस्तो छ ओली दिदी, ठिक छ? ओली दिदीलाई जाडो भएर हात बाँधेर हिँड्दै हुन्छ। यस्तो छ। सनसेट हेर्न आएको अहिले लाइट चाहिँ हेर्नु हेर्न आइरहेको छौँ। यस्तो छ, अस्ताएको चाहिँ छैन घाम। के छ अरे आम्दानी?
चिसो चिसो ह, रमाइलो छ। चिसो हुन्छ भने सोचेको थिएन है।
थिएन दिदी, थिएन। सनसेटको मजा लिएर अब हामी घरतर्फ लाग्छौँ। सनसेट पनि अस्ताइसक्यो, अब हामी दोस्रो भ्लगमा हेर्नु छ उदार। Thanks for watching, see you in the next vlog.